मैले गफ गरेको होइन, मेरो व्यक्तिगत तरिकाले भन्नुपर्दाखेरि त अहिले आवश्यक पर्यो भने बालेन शाहको लागि यो गर्दन पनि दिन सक्छु, दिन तयार छु। नमस्कार, युवा नारी समाजको केन्द्रीय उपाध्यक्ष म देव सङ्ग्रौलाको तर्फबाट आज खुसी लागिरहेछ मलाई। देशमा सचेत युवाहरूको चाहिँ बौद्धिक युवाहरूको, बौद्धिक नागरिकहरूको चाहिँ वृद्धि भइरहेछ, सोचमा परिवर्तन आइरहेको छ भन्ने कुरा नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीलाई 6 लाखभन्दा बढी आफ्ना नागरिकले अनफलोर गरे। यसको मतलब के हो भने उनलाई रुचाएनन्। किन रुचाएनन् भनेपछि बालेन शाह जस्तो एउटा सशक्त युवा जो यो देशमा केही गर्नुपर्छ, चेन्ज गर्नुपर्छ, देशलाई बनाउनुपर्छ भनेर अडिग कसेर लागेको एउटा युवालाई एउटा भ्रष्टाचारीको नाइकेले जब सिध्याउन खोज्छ भने अब नागरिकले यो मेरो पार्टी, त्यो मेरो पार्टी, यो मेरो बाउले भोट हालेको पार्टी, यो मेरो हजुरबाउले बनाएको पार्टी भनेर अब लाग्दैन भन्ने कुरा यो उदाहरणले दिएको छ। र अब बालेन शाह जस्ता हजारौँ बालेन शाहहरू नेपालमा जन्मिनेछन्। अब यो देश युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडा भन्दा शक्तिशाली देश बन्नेछ। यो देश ती देशहरूभन्दा विकसित हुनेछ, किनकि यहाँ सम्भावना, प्रचुर सम्भावनाहरू छ। यो प्राकृतिकको धनी देश, तर यो धनी देशलाई, प्राकृतिकको धनी देशलाई केही तपाईँको चाहिँ प्रजातन्त्रका तपाईँको चाहिँ हस्ती भन्ने पार्टीहरू, खोल अडेका पार्टीहरू, गणतन्त्रका हिमायतीहरू भन्नेहरू, साम्यवादका प्रतिपादन गर्नेहरू भन्नेहरूले को खोल ओढेर यो देशलाई, यी युवाहरूलाई तपाईँको चाहिँ लुचिरहेको छन्। एउटा चाहिँ नागरिकलाई सिनो जस्तो सम्झेर उनीहरू गिद्ध भएर लुटिरहेको छन्। यो धेरै दिनसम्म रहँदैन। तर म यही टेलिभिजनबाट भन्न चाहन्छु, विनम्र गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, म बालेन शाहलाई अनुरोध गर्न चाहन्छु, म अहिलेका युवा पिँढीका राजनीतिकमा आउनुभएको रवि लामिछानेजीलाई म अनुरोध गर्न चाहन्छु। म त्यसै गरेर श्रमदाता, श्रमपिता हर्क साम्पाङलाई विनय अनुनय गर्न चाहन्छु। म धनगढीका मेयर गोपी हमाललाई म यहीँबाट विनय अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरूले नि हामी एक मात्रै भयौँ भनेर तपाईँहरूले भनिदिनुहोस्, अबको राजनीतिक दल हामी परिवर्तन गर्छौँ, यो देशलाई हामी राजनीतिकबाट परिवर्तन गर्छौँ र हामी एक कित्तामा राजनीतिक दलमा उभियौँ, अब हामी मात्रै भन्नुहोस्, तपाईँ आधा भ्रष्टाचारी नेताहरू यो देशमा फाँसी लागेर मर्छन्, आधा यो देश छोडेर भाग्छन्। यहाँका भ्रष्ट कर्मचारीहरू तपाईँको चाहिँ आधा देश छोडेर भाग्नेछन्, आधा यहाँ आत्महत्या गरेर मर्नेछन्। यहाँ केही गर्नै पर्दैन, यहाँ कुनै अर्को क्रान्ति नै गर्नु पर्दैन, यहाँ बलिदान नै गर्नु पर्दैन। तपाईँहरू आज हामी एक भयौँ यो देशलाई बनाउने भन्नुहोस्। यो देशका भ्रष्टाचारी केपी शर्मा ओलीले नि देश तपाईँहरू एक भएको दिन एक घन्टाभित्रमा यो नेपाल छोड्नेछ।
यसरी फेसबुकमा यसरी मिडियामा आएको कुराले गर्दा चुनावमा स्वाटै भोट ल्याइहाल्छन्, जितिहाल्छन्। अब अहिले मिडियामा आएर फलोवर्स घट्ने बढ्ने यस्ता यी सामान्य कुराले रोक्ला त, अब फेरि होला त्यस्तो सम्भव हुन्छ त्यो भनेर धेरैले भन्नुहुन्छ।
तपाईँले सही भन्नुभयो, भोटमा तपाईँको भोटको टाइममा भोट दिइहाल्छन्, यो फलर घट्ने र बढ्ने कुराले के असर गर्छ र भन्नुभएको छ। वास्तवमा यो देश बिग्रेको कारण चाहिँ हामी त्यतिखेरको जब भोट आउँछ अनि हामी नेताहरूको चाहिँ ललिपपमा बिकेर चाहिँ त्यसका झोले बन्छौँ सीमित स्वार्थ हेरेर। तर आज त्यो जुन तपाईँले भनिरहेको कुरा त्यो अहिले लागु हुँदैन। अब नागरिकमा धेरै परिवर्तन आइसकेछ, धेरै परिवर्तन आइसकेको छ भन्ने कुरा त तपाईँको हिजो अस्ति टेलिभिजन चलाउने एउटा चाहिँ सामान्य मान्छे रवि लामिछानेले एउटा पार्टी दर्ता गरेर 1.5 महिनाको बिचमा 24 सिट आउनु चाहन्चुने कुरा होइन, यो परिवर्तनको एउटा सङ्केत हो। त्यसै गरेर हिजो ऱ्याप गीत गाइरहेको मान्छे बालेन शाहलाई जो बिर्ता काठमाडौँमा चाहिँ तपाईँको एमाले कब्जा गरेको ठाउँमा अत्याधिक बहुमतले तपाईँको मेयरमा जिताउनु यो परिवर्तनको सङ्केत हो। धरानमा एउटा चाहिँ हर्क साम्पाङलाई एउटा स्वतन्त्र नागरिकलाई अत्याधिक बहुमतले जिताउनु यो परिवर्तनको सङ्केत हो। धनगढीमा गोपी हमाललाई, त्यसै गरेर देशका विभिन्न ठाउँमा भएको छ। अब 84मा त नि, 84मा यदि गोपी हमाल, त्यसै गरेर हर्क साम्पाङ, रवि लामिछाने र बालेन शाह एक भयो भने नि यिनीहरू चुनाव नै गर्दैनन्। यिनीहरू चुनावको मिति तोक्दा तोक्दै भाग्छ नि। यो केपी शर्मा ओली देश छोडेर भाग्छ, शेरबहादुर देउवा देश छोडेर भाग्छ, तपाईँको चाहिँ प्रचण्ड यो देश छोडेर भाग्छन् र अरू भएकाहरू भ्रष्टाचारीहरू जुन भाग्दैनन् नि, भाग्न पाउँदैनन्, उनीहरूले यहाँ आत्महत्या गर्छ।
भनेपछि यो सम्भव हुने कुरा हो है।
एकदम सम्भव हुने कुरा हो यो, एकदम सम्भव हुने कुरा हो। र तर अहिले नयाँ भनाउँदाहरू जो सम्भावना बोकेको छन् उहाँहरू एक हुनुपर्छ। त्यो एक भएको दिन यी भ्रष्टाचारीहरू यो देश छोडेर भाग्नेछन् र आदि जस्तो यहीँ आत्महत्या गर्नेछन्।
रवि लामिछाने त पुरै असफल भयो भनेर पुरै चर्चा छन् त, कस्तो उहाँको चाहिँ के हो र यति साह्रो सबै लागि परेर गरिराख्नु भएको छ?
तपाईँले सही भन्नुभयो, रवि लामिछानेका केही कमी कमजोरी पनि होलान्, के तपाईँको चाहिँ के होलान्, कसो होलान्, उनको व्यक्तिगत कुरोतिर म जान्न। तर आज रवि लामिछानेले यो पार्टी खोलेको थिएन भने नि यी भ्रष्टहरूकै रजाइ हुन्थ्यो क्या यो देशमा। यिनै काङ्ग्रेस, एमाले, माओवादीकै चाहिँ तपाईँको रजाइ हुन्थ्यो। आज यी दोडा भ्रष्ट छन् नि, एमाले र काङ्ग्रेस भन्ने, यी आज एक के भएर भयो त थाहा छ? रवि लामिछानेको कारणले भयो। आज तपाईँको चाहिँ गगन थापा, तपाईँको चाहिँ विश्वप्रकाश शर्मा जस्ता मान्छे जुन काङ्ग्रेसबाट सम्भावना बोकेका मान्छेहरू थिए नि, यी मान्छेहरूले आज सदनमा चाहिँ रवि लामिछाने एउटा सहकारी ठग हो, मसँग प्रमाण छ भन्दै तपाईँको चाहिँ त्यो बेन्चमा एउटा पन्ना देखाएको होइन गगन थापाले। आज उहाँको पार्टीको गृहमन्त्री छन्, उहाँको पार्टीको सरकार छ, उहाँहरूले समर्थन गरेर बन्नेको तपाईँको प्रधानमन्त्री छ। आज यत्रो दिनसम्म के हेरिरहेको हो? रवि लामिछाने यदि मेरो बाउपट्टिको पनि होइन, आमापट्टिको पनि होइन, कुनै पनि भ्रष्टाचार गर्ने मान्छे यो देशको कानुनी दायरामा आउनुपर्छ। र रवि लामिछाने मान्छेले तपाईँको चाहिँ भ्रष्टाचार गरेको छ, अनियमित गरेको छ र तपाईँको चाहिँ नागरिकलाई खुवाएको छ भने ऊ तपाईँको चाहिँ कानुनी दायरामा आउनुपर्छ। र कानुनले ल्याएको दिन, ऊ भ्रष्टाचारी भएको दिन सबैभन्दा पहिला यसलाई सबैभन्दा ठुलो सजाय हुनुपर्छ भने मुक्ति चोकमा मै अघि बढ्नेछु।
भनेपछि तपाईँलाई लाग्छ कि अब यो फेसबुकको भएका अहिले फलोवर्सका कुरादेखि लिएर यस्ता यी सामान्य कुरा भनेर कतिले भन्दैछन् नि त होइन, यो कुरालाई सबै बुझ्ला नि त यी जनताहरूले अब सबैले।
बुझिसकेको छन्। आज तपाईँको एक सिटी मलाई अप्ठ्यारो मात्रै परो भनेर यदि बालेन शाहले सार्वजनिक रूपमा भने नि मेचीदेखि महाकालीसम्मका तपाईँको चाहिँ नागरिकहरू, यो देशलाई माया गर्ने प्रेमी नागरिकहरू ओर्लिन्छन्। त्यसमा एमाले, काङ्ग्रेस, माओवादीका मा आस्था राख्ने पनि सम्पूर्ण आउनेछन्, जो झोलेदेखि बाहेक सबै आउनेछन् सडकमा। यदि त्यो अवस्था आयो भने यी नेताहरू एक सेकेन्ड पनि बाँच्नेछन्। बङ्गलादेश केही पनि होइन।
अहिले बालेनलाई केही पर्यो भने तपाईँ केसम्म गर्न सक्नुहुन्छ?
म होइन, म जस्ता हजारौँ युवाहरू बलिदान दिन तयार छन्। मैले गफ गरेको होइन, मेरो व्यक्तिगत तरिकाले भन्नुपर्दाखेरि त म अहिले आवश्यक पर्यो भने बालेन शाहको लागि यो गर्दन पनि दिन सक्छु, दिन तयार छु।
यो बोल्ने त सबैले बोल्छन्, त्यो हो नै।
प्र्याक्टिस गरौँ न एकचोटि, बालेन शाहले आह्वान गरौँ न, बालेन शाहले र बालेन शाहलाई आवश्यक परोस् न, त्यतिखेर यो देशको सिस्टम नै परिवर्तन हुन्छ।
भनेपछि अब यो भिडियो धेरैले हेर्नुहुन्छ होइन, जस्तो पार्टीहरूलाई नराम्रो भनिराख्नु भएको छ, तपाईँलाई अब कसैले दबाब दिने ओर्ने, तपाईँ पनि पहिले कुन पार्टीमा हुनुहुन्थ्यो? पार्टीहरूमै हुनुहुन्थ्यो होला होइन?
म आजसम्म कुनै पनि पार्टीमा छुइनँ, म विशुद्ध स्वतन्त्र नागरिक हुँ। आजसम्म मैले कुनै राजनीतिक दलको टिकट पनि काटेको छैन र झन्डा पनि बोकेको छैन। र मलाई दबाब त धेरै आए, योभन्दा अगाडि पनि आएका हुन् होइन, तर यो दबाब पटक पटक मरेर बाँच्नुभन्दा एकचोटि तपाईँको चाहिँ जिउँदै मर्ने विचार छ क्या। यो देश बरु एकचोटि मर्ने, पटक पटक नमर्ने, र एकचोटि मर्नको लागि यी भ्रष्ट दलाल माफियाहरूको विरुद्धमा बोल्नको लागि मलाई कुनै डर छैन, कुनै त्रास छैन, कुनै मलाई सङ्कोच पनि छैन,
भनेपछि डर सर केही पनि हुँदैन अब।
केही पनि छैन, केही पनि छैन। म त यी तपाईँको भ्रष्टाचारीहरूले मलाई मार्छन्, काट्छन्, कुट्छन्, बाटो छेक्छन् र मलाई तपाईँको चाहिँ जे जे गर्छन् म त्यो सहन, त्यसको विरुद्ध लड्नको लागि तयारी भएर निक्लेको युवा हो।
यसो बालेनले अहिले एकदम टक्कर गरेर जे पनि भन्ने गर्ने गरिराख्नु भएको छ, एकदम निडर तरिकाले लागि पर्नु भएको छ, काम पनि गर्नुभएको छ, सबैले मन पनि पराइराखेको अवस्था छ होइन। उहाँलाई चाहिँ कतिको गाह्रो अप्ठ्यारो अथवा के छ होला?
तपाईँले बोल्दा बोल्दै एउटा कुरा बोल्नुभयो, जे पनि गर्छन्, उसले जे गरेको छैनन्। यो तपाईँको चाहिँ भ्रष्टाचारीहरूको विरुद्धमा, यो व्यतिथिको विषयमा र यो देशलाई कसरी समृद्धि बनाउन सकिन्छ, सचेत गर्न सकिन्छ, कसरी अघि बढ्न सकिन्छ, यो देशका युवाहरूलाई कसरी नेपालमै रोजगार दिन सकिन्छ भनेर लागेको एउटा लिडर हो।
भनेपछि यो भिडियो अहिले देश विदेश सबैतिरबाट हेर्दै हुनुहुन्छ होइन, एकमुष्ट रूपमा अन्तिममा के भन्न चाहनुहुन्छ?
म देश विदेशमा रहनुभएका सम्पूर्ण मेरा युवा साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू विदेशमा दुःख गरिरहनु भएको छ, पसिना बगाइरहनु भएको छ, तपाईँहरूको बाध्यताले जानु भएको छ, तर त्यो सधैँको लागि समस्याको हल होइन। यो देश यति उर्वर जमिन छ, यति तपाईँको चाहिँ सबै चिजबाट हराभरा छ, यो देश त्यो विदेशभन्दा धेरै सुन्दर छ। मैले भन्दा तपाईँहरूले देख्नु भएको छ, बुझ्नु भएको छ। र एकचोटि अब यो 84मा प्रत्येक नेपाली तपाईँ रिजाइन दिएर भर्सक बिदा मिलाएर, बिदा मिलेन भने तपाईँको त्यहाँको जागिर छोडेर पनि यहाँ भोट हाल्न आउनुहोस्। यी माफियाहरूको विरुद्धमा भोट हाल्न आउनुपर्छ तपाईँहरू। र तपाईँहरू यदि सम्पूर्ण आएर साँच्चै देशभक्ति नागरिकलाई भोट दिनुभयो र यो काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ तपाईँको भोट दिनु भएन भने अब तपाईँ विदेश सदाको लागि जानै पर्दैन। तपाईँहरूलाई यो मेरो अनुरोध छ।
हस्, धन्यवाद।
धन्यवाद।